नमस्कार, कान्तिपुर डायरीका साथमा म तारा। मकवानपुरका छुट्टा छुट्टै स्थानमा भएको सवारी दुर्घटनामा आज दुईजनाको मृत्यु भएको छ। त्रिभुवन राजपथको नामटार महावीरमा हेटौडाबाट पालुङतर्फ जाँदै गरेको ना 2 ख 2852 नम्बरको ट्याङ्कर सडकबाट 500 मिटर तल खस्दा सहचालक बारा गढीमाई नगरपालिका 9 का विनोद सहनीको मृत्यु भएको हो। सहनीको हेटौडाको चुरेहिल अस्पतालमा उपचारका क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय मकवानपुरले जनाएको छ। यस्तै हेटौडा उपमहानगरपालिका 13 बेलडाँडामा ट्रकको ठक्करबाट पैदल यात्री 59 वर्षीय विष्णुमाया लामाको मृत्यु भएको छ। ना 5 ख 5721 नम्बरको ट्रकले ठक्कर दिँदा लामाको मृत्यु भएको प्रहरीले जनाएको छ। महान चाड बडा दशैं आज घर घरमा घटस्थापना गरी प्रारम्भ भएको छ। हिन्दू धर्मावलम्बीले आफ्ना पूजा कोठा वा दशैं घरमा विधिपूर्वक दियो, कलश र गणेशको पूजा गरी जौ वा मकै रोपेर जमरा राखी दुर्गा भवानीको आराधना आरम्भ गरेसँगै नौरथा सुरु भएको हो। बिहान 8:35 उत्तम साइतमा घटस्थापना गरेपछि यस वर्षको बडा दशैं प्रारम्भ भएको हो। आज रोपेको जमरा विजया दशमीका दिन मान्यजनहरूबाट टीका ग्रहण गर्दा लगाइन्छ। दशैंको टीका लगाउँदा अरू फूलको सट्टा समृद्धिको प्रतीकको पहेँलो जमरालाई प्रयोग गरिने गरिएको छ। भगवान रामचन्द्रले रावणमाथि विजय हासिल गर्ने उद्देश्यले शक्ति प्राप्तिका लागि शक्ति स्वरूपा भगवतीको आह्वान गरेको सम्झनामा हिन्दू धर्मावलम्बी आज घटस्थापना गर्ने गर्दछन्। घटस्थापनाको उपलक्ष्यमा आज हनुमान ढोका दरबारमा रहेको दशैं घरमा वैदिक विधिपूर्वक जमरा राखी महाकाली, महालक्ष्मी, महासरस्वती लगायत नवदुर्गा र अन्य शक्तिपीठहरूमा नवरात्रिको पूजाको शुभारम्भ हुन्छ। नवरात्रिभर घर घरमा भगवतीका मन्दिरमा चण्डी र भगवती स्तोत्र पाठ पनि गर्ने गरिन्छ। महानगरीय प्रहरी परिसर काठमाडौँले दशैंमा हुने आपराधिक गतिविधि नियन्त्रणका लागि सम्भावित आपराधिक समूहलाई पक्राउ गर्न एम्बुस सुरक्षा योजना बनाएको छ। काठमाडौँ जनसङ्ख्याको चाप र सुरक्षामा परिचालित हुने सुरक्षाकर्मीको संख्या बीचको सामञ्जस्यता मिलाउन परिसरले धराप रणनीतिलाई कार्यान्वयनमा ल्याएको हो। दशैंमा अधिकांश चलायमान जनसङ्ख्या काठमाडौँबाट बाहिरिँदा रित्तो भएका घरको सुरक्षाको जिम्मेवारी समेत थपिएकाले सुरक्षा प्रणालीलाई प्रभावकारी बनाउन छापामार शैलीमा धराप रणनीति कार्यान्वयनमा ल्याइएको हो। चाडबाडमा बढ्ने चोरी, जुवा, डकैती, गुण्डागर्दी, जबरजस्ती रकम असुली, स्न्याचिङ, पकेटमारी, कालोबजारी लगायतका अपराध नियन्त्रणमा सुरक्षा र जनशक्ति बीचको सन्तुलन मिलाउन प्रहरीले धराप सुरक्षा रणनीति बनाएको परिसरका प्रमुख विक्रम सिंह थापाले जानकारी दिनुभयो। उहाँका अनुसार काठमाडौँका क्षेत्रका आधारमा अपराध बढी हुने स्थान र अपराधको प्रवृत्ति, सो क्षेत्रमा आपराधिक गतिविधिमा संलग्न समूह र व्यक्ति, पटकै अपराधी लगायतको सूची बनाइएको छ। थापाका अनुसार यसका लागि महानगरीय प्रहरी अपराध महाशाखासँग समन्वय गरिएको छ। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। परराष्ट्र मन्त्री प्रकाश शरण महतले दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कको स्थगित 19औं शिखर सम्मेलन आयोजना गराउन अध्यक्ष राष्ट्र भएकाले नेपालले पहल गर्ने बताउनु भएको छ। संयुक्त राष्ट्रसंघको 71औं महासभामा भाग लिएर स्वदेश फर्केका मन्त्री महतले त्रिभुवन विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै त्यसका लागि सदस्य राष्ट्रहरूसँग छलफल गर्ने उल्लेख गर्नुभयो। उहाँले भन्नुभयो, सबै सहभागी हुने सुनिश्चित गरेर शिखर सम्मेलन गर्नुपर्छ। त्यसका लागि सबै सदस्य राष्ट्र संवेदनशील हुनु आवश्यक छ। क्षेत्रीय सहयोग र विकासलाई अघि बढाउन सार्क महत्वपूर्ण मञ्चका रूपमा रहँदै आएको बताउँदै उहाँले सदस्य राष्ट्रबीचको सुमधुर सम्बन्धले यस क्षेत्रको विकास र मञ्चको उपयोगिता बढ्ने उल्लेख गर्नुभयो। श्रमजीवी ट्रेड युनियन महासंघ नेपालले श्रमजीवी मजदुर आयोग गठन गर्न सरकारसँग माग गरेको छ। काठमाडौँमा आज आयोजित कार्यक्रममा महासंघले जतिसक्दो चाँडो सरकारले अधिकार सम्पन्न श्रमजीवी मजदुर आयोग गठन गर्नुपर्ने माग गरेको हो। महासंघले प्रत्येक संगठित तथा असंगठित मजदुरको पारिश्रमिक 100% वृद्धि गर्नुपर्ने, मजदुरलाई राशन कार्डको व्यवस्था गर्नुपर्ने, निशुल्क जीवन बीमा, साना व्यवसायीलाई बिना धितो कर्जा व्यवस्था गर्नुपर्ने, श्रमजीवी मजदुर संगठन र उद्योग वाणिज्य महासंघबीच भएको सम्झौता तत्काल लागू हुनुपर्ने लगायत 15 बुँदे माग अघि सारेको छ। महासंघका अध्यक्ष रामबहादुर तामाङले सबै राजनैतिक दलका आफ्नै पार्टीगत मजदुर संगठन भए पनि अधिकार सम्पन्न श्रमजीवी मजदुर आयोग गठन गर्न सरकारसँग माग गर्नुभयो। अवस्था कान्तिपुर डायरी अहिलेलाई यति नै। हाम्रो अर्को बुलेटिन राति 9 बजे हुनेछ। अहिलेलाई तारा आज्ञा माग्छु। नमस्कार।